धेरै भेला हुँदैछ। अब भरे यहाँ भेल बाटोमा छौँ, भेला भएर भित्र जानेछौँ, कार्यक्रममा छिर्नेछौँ एकछिन। लु बजाउ न, राम्रो बजाउ लु, गीत गाउँदै बजाउनु त, गीत गाउँदै बजाउनु त सबैले। ओइ गीत गाउँदै बजाउनु त लु सबैले, देखाइदिउँ न हाम्रो कला। ओइ गीत गाउँदै बजाउनु त सबैले, दामी हुन्छ। ओइ ढोल बजाउ न, गीत गाउँदै बजाउ न। ओइ बेलमाया गीत गाउन यहाँ बसेर सबैजना। ल हामी चाहिँ लाग्यो तमु ल्होसार गाउँको यसमा हाम्रो सांस्कृतिक कार्यक्रम साकेला नृत्यलाई पनि निम्तो हुनाले हामी चाहिँ हाम्रो टोलीहरू जाँदैछौँ। गुरुङ जातिको तमु ल्होसारको सांस्कृतिक कार्यक्रममा किराँत राई यायाखाहरूलाई पनि निम्तो भएको कारणले हामी बेलबारि-९बाट हामी पनि साकेला नृत्यको लागि हामी पनि आइरहेछौँ। अब धामीझाँक्री सङ्घको पालो आयो जस्तो छ, यो पछाडि साकेलाको आउला। आफ्नो आफ्नो कला सांस्कृतिक कार्यक्रम हो यो चाहिँ।
स्टेजमा निम्ताउन चाहन्छौँ। यहाँले साह्रै राम्रो हाम्रो सहभागितालाई स्वीकार गरेर आइपुग्नु भएको छ। यहाँहरूको समयलाई कदर गर्दै आफ्नो मायाको चिन्ह लिइदिनको लागि हामी माथि स्टेजमा निम्ताउन चाहन्छौँ। समूह रूपमा हामी स्टेजमा निम्ताउँदै मायाको चिन्ह लिइदिनु हुनको लागि म स्टेजमा निम्ताउन चाहन्छु उपाध्यक्षज्यूहरू, सचिवज्यूहरूलाई, उपाध्यक्षज्यू र सचिवज्यू दुवैजना
धामीझाँक्री कार्यक्रम सकियो। धामीझाँक्री कार्यक्रमको प्रस्तुति पनि सकियो। मायाको चिनो लिन जाँदै हुनुहुन्छ उहाँ चाहिँ।
माथि आएर आफ्नो मायाको चिन्ह लिइदिनुको लागि म अनुरोध गर्दछु र मायाको चिन्ह।
अब बेलबारी 9 नम्बरबाट हाम्रो गाउँको यो साकेला टोली साकेला।
बेहुला छैटी बेलबारी जिल्ला राष्ट्रिय परिषद बेलबारी नगर समितिको तर्फबाट हार्दिक धन्यवाद हाँसीमाला पुरस्कार टक्राउन चाहन्छौँ। टक्राउँदै अबको हाम्रो कार्यक्रम केही सम्मान रहनेछ। हामी सम्मानसहित पुरस्कार वितरण कार्यक्रमहरू रहेको छ र खेलाडी भाइ बहिनीहरूलाई सबैलाई ताली अवस्थामा रहँदै हामी एउटा यो सम्मान कार्यक्रम रहेको छ। यो सम्मानको म यहाँ वाचन गर्ने अनुमति माग्न चाहन्छु।
अब चाहिँ सकियो हाम्रो टाइम सकिएर हामी चाहिँ
र हामीले तमुल्होसार छैटी जिल्ला राष्ट्रिय परिषद बेलबारी नगर समितिले क्रिकेट प्रतियोगिता सञ्चालन गर्ने यो ज्येष्ठ नागरिक सम्मान कार्यक्रम हामीले यो 85 वर्ष बहिनीको उहाँलाई हामीले सम्मान गर्न लागेका छौँ। र यो सम्मान गर्ने क्रममा आज हामी हाम्रो एकजना जो छ जो लक्ष्मण गुरुङ हुनुहुन्छ उहाँलाई हामी सम्मान गर्नेछौँ र उहाँको सम्मानको केही विवरणहरू हामीले यहाँ लेखेका छौँ।
कार्यक्रम चाहिँ सकियो।
यो म परिवाचित गर्ने यहाँहरूको माझमा अनुमति माग्दै यहाँहरू सम्पूर्णलाई जो प्रसाद छ उतातिर प्रसाद खाँदै बसिनको लागि अनुरोध गर्दै म यो सम्मान
घर जानु आँटेको बिदाबारी बजाउँदैछ भाइ बहिनीहरू। ल जाउँ अब निक्लिउँ न। हामी चाहिँ अब घर जानु आँटेको है बिदाबारी। हामी चाहिँ अब घर जाने हो। घाम पनि सक्छ। तिम्रो परेली हाम्रो भाइ बहिनीहरू एकदम चाँगो लिएछ, एकदम गीत गाउँदैछ। बस न, कहाँ गएको? अब हामी घर जाने हो। हामी चाहिँ भेटौँला फेरि भेटौँला। कडा छ हाम्रो भाइहरू, कडा छ है। खुकुरीमा लाहा छ कि छैन, छ कि थाहा छ कि छैन, थाहा छ कि छैन सामुना। लु अब हामी घर जाने हो। लु बजाउँदै हिँड न, हिँड न, बजाउँदै नै जाने अब। निला खोइ अरू आएन त नि। ओइ अनु, ओइ तिमीहरू आऊ यता जाने अब हामी घर। अब हामी चाहिँ घर लागेको।
यहाँ
छिटो आऊ ओइ, घर जाने हो अब। अब हामी चाहिँ घर जाने हो, घर लागियो।
त्यसै गरी हामीले यो म्युजिकल चेयरमा हुनुहुन्छ बहिनी सृजना गुरुङ सुन्दर रहनेछ 10।
यहाँ हाम्रो साकेला नित्य प्रदर्शन गरिवरी मायाको चिनो कोसेली पनि लिइवरी हामी चाहिँ अब घर गएको।
उहाँलाई आज पुरस्कार दिइरहेको काट्छौँ। उहाँलाई पनि होला। त्यसै गरी राजा दौडमा
बाई बाई, अब बाई बाई।
त्यसै गरी जिलेबी रेसमा बजाउनुहुने किसन गुरुङ बेलबारी 1, प्रीति बेलबारी 11। त्यसै गरी ब्याडमिन्टन प्रतियोगितामा उपविजेतामा रणबहादुर गुरुङ र कुमार राईलाई पनि
लु हिँड भरे लु हामी चाहिँ बाई बाई, अब बिदा घर हिँडेको।